नमस्ते, म केशर राई। यति बेला म धरान उपमहानगरपालिका आइपुगेको छु, जहाँ तपाईँ देख्न सक्नुहुन्छ यो धरान रोडमा यो सयपत्री फुल। यो सयपत्री फुल आज पौषको 24 गते गइसकेको छ र पनि यो फुल फुलिरहेको छ। यो फुल यति राम्रो छ, निकै धेरै परबाट मैले यो भिडियोको क्याप्चर गरेको छु र म यहाँ बाइक बिसाएर यसरी यत्रो झोला बाँधेको छु र पनि मलाई यो ठाउँमा झरेर बोल्न मन लाग्यो। बोल्न किन मन लाग्यो भने मेयर हर्कराज साम्पाङज्यूले आफ्नो श्रम अभियन्ताहरूसँग रोप्नु भएको यो फुल है, विशेष गरी तिहारको लागि यो सयपत्री फुल हामीलाई आवश्यक पर्छ। यो फुल तिहार कटिसकेर पनि अझै मान्छेको मनमोहक बनाउने, मान्छेलाई नै होइन एकदमै लोभ्याउने तरिकाले यो फुल अझै पनि फुलिरहेको छ, यति राम्रो छ। अनि यो फुलको भिडियो मैले बनाइरहेको छु। यो भिडियो किन बनाउँदैछु भने हाम्रो देशमा धेरै राजनीतिक दलहरू छन्, धेरै राजनीतिक पार्टीहरू छन्, धेरै नेताहरू पनि छन्। ती सबै नेताहरूले मेयर हर्क साम्पाङको शैलीलाई फलो गरेर श्रमले पनि देश बनाउन सकिन्छ, श्रमले पनि मान्छेको जनताहरूको मन जित्न सकिन्छ। सानो सानो काम चाहिँ श्रम गरेर पनि जनतालाई बुझाउन सकिन्छ, जनताको मन बदल्न सकिन्छ, जनताहरूलाई चाहिँ एउटा विकासको नयाँ अनुभूति दिन सकिन्छ भन्ने एउटा राम्रो म्यासेज चाहिँ विश्वमा गएको छ मेयर हर्क साम्पाङको यो श्रम अभियानले। र धरानमा यति धेरै राम्रो कामहरू गर्नुभएको छ मेयर हर्क साम्पाङले, त्यसको खातिर पनि मैले यो ठाउँमा झरेर यो भिडियो बनाइरहेको छु। र यो भिडियो बनाउँदै गर्दाखेरि म सम्पूर्ण दलका नेताहरूलाई के मेसेज दिन चाहन्छु भने सबैले मेयर हर्क साम्पाङकै एउटा शैलीलाई रचेर आफ्नो ठाउँमा कसरी हुन्छ रचनात्मक विकास अगाडि बढाउँ, रचनात्मक तरिकाले जनताको मन जितेर विकास गरौँ। आज नेताहरू अलिकति ठुलो भिआइपी मन्त्रीहरू आयो भने प्रहरीको ठुलो सुरक्षाको घेरामा मन्त्रीहरू हिँड्नुपर्छ, प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू, यस्ता मन्त्रीहरू, नेताहरू त्यसरी भिआइपी प्रहरीको सुरक्षामा हिँड्नुपर्छ। तर राम्रो काम गरियो भने हर्क साम्पाङ जस्तै ढुङ्गा बोकेर होइन, अनि फुस्रै र धुस्रै लुगा लगाएर, कपडा लगाएर एउटा हाफपेन्टमा पनि हिँड्न सकिँदो रहेछ नि। जनताबाट निर्वाचित भएको नेताहरू एउटा उदाहरण छ। त्यसले गर्दाखेरि त्यो एउटा राम्रो म्यासेज हो। त्यो म्यासेज सबै नेताहरूले, सबै दलका मानिसहरूले फलो गरोस् भन्ने खातिर पनि यो भिडियो बनाइरहेको छु। र यो भिडियो हेर्दै गर्दा तपाईँका मनमा लागेका प्रतिक्रियाहरू चाहिँ भिडियोको कमेन्ट बक्समा राखिदिनु होला। र मेयर हर्क साम्पाङले गर्नुभएका कार्यहरू मन पराउने जो जो साथीहरू हुनुहुन्छ सबैले यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई लाइक र सब्सक्राइब दुवै गर्नुहोला है त। Thank you so much.
र मेयर हर्क साम्पाङलाई हरेक पाइलाहरूमा, हरेक कदमहरूमा साथ दिइरहेको र जसरी उहाँले देश विदेशबाट धरानको विकासको लागि, धरान उपमहानगरपालिकाको विकासको लागि जसरी सहयोगहरू जुटाउनु भयो, सहयोग सँगसँगै उहाँले जसरी धरानमा खानेपानीको हाहाकारलाई उहाँले त्यो हाहाकारलाई चाहिँ समाधान गर्नुभएको छ। अहिले धराने जनताको घर घरमा पानी को स्थितिहरू चाहिँ राम्रो छ, राम्रो बनेको हामीले थाहा पाएको छौँ। र उहाँले निकै धेरै टाढोबाट बोकाएको पानी धरानमा ल्याएको यी यावत कुराहरू हामीले देखेका छौँ र त्यसको साक्षी धराने जनताहरू छन्, त्यसको साक्षी उहाँका श्रम अभियानमा खटेका अभियन्ताहरू र हामीले देखेका सोसल मिडियाका हरेक पानाहरू अझ अपूरणीय होला। र धराने जनतालाई हामी साक्षी बनाएर धराने जनताको हितमा जुन किसिमको कदमहरू उहाँले उठाउनु भएको छ, जुन किसिमको कदमहरू चालेर अझै पनि अगाडि बढिराख्नु भएको छ मेयर हर्कराज साम्पाङ। हामी यति बेला धरानको व्यस्त बजार मुख्य चोकमा, भानु चोकमा आइसकेका छौँ र यो अहिले चाहिँ एकतर्फी बाटो हो, यो एकतर्फी बाटो। अब यो चाहिँ धनकुटा हुँदै कोशी राजमार्गको हाइवे हो। अलिकति माथि लागिसकेपछि हामी यो दुवैतर्फीको बाटोको एउटा चोकमा पुग्नेछौँ। त्यसले गर्दाखेरि यो अलिकति व्यस्त बजार।
मात्रै जाँदैन। हामी अगाडि बढ्दैछौँ। मेयर हर्कराज साम्पाङको सहरलाई बसेर केही न केही यहाँका नयाँ चिजहरू कैद गरौँ भन्ने अवश्य पनि थियो। तर मैले जुन यो भ्लगबाटै यो मेन हाइवे मेन सडकबाट नै मेयर हर्क साम्पाङले गर्नुभएका कर्महरूको चर्चा गर्दै म अगाडि बढिरहेका छु। र उहाँले गरेका थुप्रै कामहरू छन्। ती थुप्रै कार्यहरू हामीले मुखले बयान गरेर मात्रै, मुखले व्याख्या गरेर मात्रै सक्दैनौँ। त्यो हामी स्थलगत केही रिपोर्टिङहरू मैले अघिल्लो भ्लगहरूमा पनि हालेको छु। उहाँले गरेका श्रम संस्कृति बाघ निर्माण कार्यहरू, यो कारखानेपानीको कुरा, सर्दो जलधार क्षेत्रमा उहाँले गरेका विभिन्न श्रमदान, उहाँले गरेका वृक्षारोपणको कार्यक्रमहरू र जसरी उहाँले सडकका फेदीहरूमा, सडकका भित्ताहरूमा फुल रोप्नु भएको थियो, त्यो फुल रोपेका दृश्यहरू पनि मैले भर्खरै कैद गरेको छु। र हामीले थुप्रै त्यस्ता दृश्यहरू देखेका छौँ। कतिपय मानिसहरूले मेयर हर्क साम्पाङलाई गलत व्याख्यान गर्न खोजिरहेका छन्, तर त्यो यथार्थमा त्यो होइन। उहाँले जुन तरिकाले गलत व्याख्या गर्नु हो त्यो चाहिँ कुनै उनले रेसिपी साधेका हुन्। तर वास्तवमा भन्ने हो भने मेयर हर्क साम्पाङले धरानका विकासको लागि, नेपाली जनताको हितको लागि, धरानी जनताको लागि ठुलो योगदान पुर्याएको हामी देख्न सक्छौँ। धेरै कुराहरू परिवर्तन भएको हुनसक्छ धरान, तर ठुल्ठुला कुरा परिवर्तन छिनमै, केही समयमै, एक वर्ष, 2 वर्ष, 1.5 वर्षमा त्यो सम्भव हुन्न। तर उहाँले जति पनि गर्नुभएका छन् त्यो सम्भावनाहरू चाहिँ एकदमै ज्यादै छ, सम्भावना एकदमै ज्यादै छ। मेयर हर्क साम्पाङले गरेका ती सम्भावनाका कार्यहरूलाई हामीले हेर्दै जाने हो भने, ती कुराहरूलाई मनन गर्दै जाने हो भने साँच्चै नै एउटा स्थानीय तहका जनप्रतिनिधिले के काम गर्न सक्छ, कति काम गर्न सक्छ भन्ने रियालिटी चाहिँ उहाँले देखाउनु भएको छ। त्यो रियालिटी चाहिँ मेयर हर्क साम्पाङमा पाउन सकिन्छ। नेपालको 753वटा स्थानीय सरकारहरू छ, तर जसमध्ये मेयर हर्कराज साम्पाङले ती 753वटा स्थानीय तहका सर्वोत्कृष्ट मेयरको रूपमा हामी उहाँका कर्महरूलाई चाहिँ लिन सक्छौँ। त्यो कर्म साँच्चै नै रियालिटी छ। कर्मले धरानलाई नयाँ उचाइमा पुर्याएको छ, धरानलाई विकासको लहरमा जुटाएको छ। त्यसले एउटा मेसेज के दिन सक्छ भने अब देशैभरि यस्ता मेयर हुनुपर्छ, स्थानीय तहका प्रमुख यस्तो हुनुपर्छ जुन हिम्मत मेयर हर्क साम्पाङले राखेको छ, धरानका मेयरले राखेको छ, त्यो हिम्मत, त्यो एउटा मेसेज चाहिँ अब गयो गयो। अब आउने निर्वाचनमा धेरैवटा स्थानीय तहहरूले मेयर हर्क साम्पाङको एउटा मार्गलाई, त्यो पदलाई निश्चय पनि त्यो एउटा ठुलो टेवा पुर्याउनेछ, ठुलो सहयोग पुर्याउनेछ। त्यो हामीले बुझेका छौँ, आम नेपाली जनताले बुझेका छन्। त्यो हुनु पनि पर्छ, त्यो जरुरी पनि छ। दल, व्यक्ति, नेताले जसरी मान्छेलाई, जनतालाई छारो हाले, दलका सङ्गठन बनाएर भ्रष्टहरूले जसरी जनतालाई ठगिरहेका छन्, जनतालाई ठगिरहेका भ्रष्टहरूलाई सबै नेता नहोलान् त्यस्ता, सबै कर्मचारी त्यस्ता नहोलान्, सबै पुलिस प्रहरी त्यस्ता नहोलान्, तर केही धमिराहरूले एउटा सङ्गठनको बदनाम गरेका छन्, केही धमिराहरूले दलकै बदनाम गरेका छन्, केही नेताहरूले नेता हुनेहरूकै बदनाम गरेका छन्। त्यसले गर्दाखेरि जनताले जन जनमा परिवर्तन खोजेको छ, जनताले मन मनमा विकास चाहेको छ, जनताले मन मनमा हर्क साम्पाङ खोजेको छ। यही सन्देश यही सन्देश सबैलाई दिनु छ, यही सन्देश सबैलाई भन्नु छ, यही कुरा सबैलाई मन मनबाट बुझाउनु छ। हृदय हृदयमा हृदय हृदय मन अनि पो हुन्छ देशको विकास, अनि पो हुन्छ हाम्रो समाजको परिवर्तन, हाम्रो मुलुकको एउटा अनि पो हुन्छ हाम्रो सभ्य समाज समाज बनाउनु छ। हामी सबै तपाईँ सबै खुसी छ, जहाँ खुसी छ, जहाँ आनन्द छ, जहाँ पीडा छैन, जहाँ रुदन छैन, जहाँ छैन, त्यही हो स्वर्ग या यो हेभेन। त्यसले गर्दाखेरि अबको विकास भनेको समाजवाद, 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 समाजवाद भनेर नेताहरूले भन्ने गर्छ। समाजवाद, समाजवाद, समाजवाद कहाँ छ? समाजवाद भनेको के हो? हो, समाजवाद भनेको दुःख, पीडा, रोदन कुनै पनि किसिमका त्यो जनतालाई पर्ने समस्याहरू, मान्छेलाई आउने समस्याहरू नै हुन्। त्यो के हो समाजवाद? त्यो समाजवाद निर्माणको लागि समाजका नेतृत्वकर्ताहरू सुन्दर हुनुपर्छ, समाजका नेतृत्वकर्ताहरू सत् हुनुपर्छ। जब असल तबसम्म समाजवादको परिकल्पना हुन्छ। म यही सन्देशहरू, यही मेसेजहरू दिइरहेको छु, दिनेवाला छु। तपाईँ बेला धरानको रोड यति भत्केको रोड पछि हाइवे